ओके गाइस, फाइनल्ली म रेडी भएको छु पासपोर्ट लिनको लागि होइन, लिन जानको लागि नेपाल एम्बेसी जानुपर्ने छ। अनि अहिले टाइम चाहिँ एक्ज्याक्टली भएको छ 10 बजेर 16 मिनट। अनि उबर बुक गरिसकेँ, उबर आउँदैछ अरे, अब उबरबाट जान्छु अनि ट्याक्सीमै बसेर कुराकानी गरौँला है त। Let's go. Palm palm palm. के भयो? ओ बाहिर त दामी घाम लागिरहेको छ है, हावा पनि चलिरहेछ। मेरो ट्याक्सी चाहिँ कहाँ गयो भन्ने हुन्छ कि, ट्याक्सी आउँदैछ भन्थ्यो। Video recording. Okay, finally म उबरमा चढिसकेँ होइन। अब म नेपाल एम्बेसी गएर पासपोर्ट लिएर अनि फर्किन्छु यता। सो तपाईँले चाहिँ पासपोर्ट कतारबाट रिन्यू गर्दाखेरि चाहिँ पहिला गुगलमा जानुहोस् होइन, गुगलमा गएर नेपाल एम्बेसी भनेर सर्च गर्नु, त्यहाँ चाहिँ एउटा लिङ्क आउँछ तपाईँको नेपाल एम्बेसी अफ कतार भनेर। अनि त्यहाँ गएर क्लिक गर्नुहोस् होइन। त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ एउटा लिङ्क भेटाउनुहुन्छ, जुन चाहिँ पासपोर्ट रिन्यूको लागि फर्म भर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन फर्म भरिसकेपछि त्यहाँ सबै तपाईँको डिटेल्स हुन्छ, पासपोर्ट नम्बर अनि नागरिकता नम्बर, तपाईँको स्थायी ठेगाना सबै त्यहाँ फिलअप गरिसकेपछि तपाईँलाई एउटा फर्म आउँछ, क्युआर कोड जस्तो गरेको। अनि त्यो फर्म प्रिन्ट आउट गरेर तपाईँले चाहिँ नेपाल एम्बेसीमा गएर बुझाउनु पर्ने हुन्छ। अनि तपाईँ पासपोर्ट लिन जाँदाखेरि चाहिँ एम्बेसीले भनेअनुसार चाहिँ 9 बजेदेखि 3 बजेभित्रमा चाहिँ गएर तपाईँले पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ है। टाइम चाहिँ 9 बजेदेखि 3 बजेसम्म पासपोर्ट कलेक्ट गर्नको लागि चाहिँ त्यो टाइम दिएको छ। अनि त्यही भएर म चाहिँ अहिले चाँडै जाँदैछु, मेरो अरू पनि कामहरू भएकोले गर्दाखेरि म चाँडै छु। तर तपाईँ 3 बजेभित्रमा गएर तपाईँको पासपोर्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ, पासपोर्ट रेडी भएर। अनि त्यो पासपोर्ट चाहिँ आएको चाहिँ कसरी थाहा हुन्छ भने तपाईँले त्यो नेपाल एम्बेसीको फेसबुक पेज छ होइन, त्यसमा गइसकेपछि अनि त्यहाँ डिटेल्स हुन्छ तपाईँको, कति तारिकमा तपाईँले पासपोर्ट रिन्यू गर्नु दियो हो त्यो डेट राखेर अनि तपाईँको डिटेल्सहरू तलपट्टि दिएको हुन्छ। अनि त्यहाँ चेक गरेर तपाईँको पासपोर्ट नम्बर अनि तिनीहरूको सिरियल नम्बर हुन्छ। अनि पासपोर्ट लिन जाँदाखेरि चाहिँ त्यो सिरियल नम्बर त्यो पैसा बुझाउँदाखेरिको भाउचरमा लेखेर लानुपर्ने हुन्छ। अनि त्यो लगेर दिइसकेपछि तपाईँले पासपोर्ट त्यहाँ गएर कलेक्ट गर्न सक्नुहुन्छ। अहिले म नेपाल एम्बेसी आइसकेँ गाइस। नेपाल एम्बेसीको त्यही हो, नेपाली झन्डा देख्नुभयो होला नि, यहाँनिर आइपुग्यो होइन।
Okay brother.
Okay sir, thank you. त्यहाँ त भिडियो गर्न दिँदैन होला होइन, म भित्र जान्छु अनि भित्र गएर पासपोर्ट लिएर आउँछु। यही हो नेपाल एम्बेसी, कहाँनिर भित्र छ हो, एकदम अनकन्टार ठाउँमा यस्तो छ गाइस नेपाल एम्बेसी। पासपोर्ट त लिन आइयो तर आज एम्बेसी बन्द रहेछ। के दिवस अरे आज? प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवस रहेछ आज। फोन गरेर आएको भए चाहिँ बेस हुन्थ्यो। अब यहाँ नेपालको क्यालेन्डर अनुसारै चल्दो रहेछ यहाँ पनि एम्बेसी। अनि आज चाहिँ एम्बेसी बन्द रहेछ। We are going back to home. बिजोगै भयो नि, तनाव, भोलि फेरि आउनुपर्ने हो। तपाईँहरू पनि कतारमा हुनुहुन्छ, एम्बेसीमा केही काम छ भने पहिला पात्रो, नेपाली पात्रो चेक गर्नुहोस्, किनकि यहाँ छुट्टी पनि नेपालको त्यो क्यालेन्डर अनुसार हुँदो रहेछ। आज फागुन 7 गते प्रजातन्त्र दिवस भएकोले गर्दाखेरि एम्बेसी बन्द रहेछ। हामीलाई त थाहै थिएन होइन, विदेशमा बस्नेले कहाँ नेपाली पात्रो हेर्छ, के हो कस्तो भन्ने थाहा हुँदैन। गएको एम्बेसी बन्द रहेछ। त्यही भएर तपाईँहरू पनि एम्बेसी कुनै पनि कामले आउँदै हुनुहुन्छ भने एकचोटि नेपाली पात्रो हेरेर बिदा छ कि छैन कन्फर्म गरेर मात्रै कुनै पनि अब त्यो हुन्छ नि सरकारी बिदाहरू छ कि छैन भनेर कन्फर्म गरेर मात्रै आउनु होला। यो चाहिँ एउटा मेरो एक्सपिरियन्सले बताएको कुरो तपाईँहरूको लागि सेयर गर्दै है त।
त्यसैले तपाईँहरू पनि नेपाल एम्बेसी जानुभन्दा पहिले चाहिँ एकचोटि नेपाली क्यालेन्डर चेक गर्नुहोस् अनि त्यसपछिबाट मात्रै बल्ल जानुहोस्। यदि यो क्यालेन्डरमा चाहिँ कुनै पनि सरकारी बिदाहरू छ भने चाहिँ तपाईँ नजाँदै राम्रो हुन्छ, किन भन्दा नेपाल एम्बेसी चाहिँ नेपाली सरकारी बिदामा चाहिँ बन्द हुँदो रहेछ। यो चाहिँ मेरो एक्सपिरियन्स भयो। अनि अर्को कुरा चाहिँ तपाईँले पासपोर्ट रिन्यू गर्दाखेरि चाहिँ कति पैसा तिर्नुपर्छ त भन्ने कुरामा चाहिँ तपाईँले पासपोर्ट रिन्यू गर्न चाहिँ 185 कतारी रियल पे गर्नुपर्छ। अनि अर्को कुरो रह्यो तपाईँले पासपोर्ट रिन्यू गरेको कति दिनपछि चाहिँ तपाईँको पासपोर्ट आउँछ त भन्ने कुरा भयो होइन। त्यसमा चाहिँ तपाईँले पासपोर्ट रिन्यू गरेको खास अब तिनीहरूले भनेअनुसार चाहिँ एम्बेसीको मान्छेहरूले भनेअनुसार चाहिँ 25 देखि 40 दिनभित्रमा चाहिँ तपाईँको पासपोर्ट रेडी भएर आउँछ भन्ने भन्थ्यो, भन्ने कुरा गर्थ्यो होइन। तर तपाईँको पासपोर्ट चाहिँ चाँडै पनि आउन सक्छ, 15 दिन, 20 दिन, 25 दिन पनि लाग्न पायो, त्यो डिपेन्ड्स होइन। कहिले छिटो पनि आउनु भयो, कहिले ढिलो पनि आउनु भयो। मेरो चाहिँ तपाईँको 20-25 दिनमा आएको थियो होइन। तर कोही कोही मान्छेहरूको चाहिँ, मेरो साथीको चाहिँ 15 दिनमा आएको थियो। त्यो भएर it's depend होइन, 25देखि 40 दिनभित्र भन्छ, तर तपाईँको पासपोर्ट 15 दिनभित्र नै आउनु पायो, 20 दिनभित्र नै आउनु पायो, अनि एक महिना पनि लाग्न पायो, 40 दिन पनि लाग्न पायो। त्यही हो। तपाईँ पनि कुनै कामले नेपाल एम्बेसी जाँदै हुनुहुन्छ भने चाहिँ पहिले चाहिँ नेपाली क्यालेन्डर चेक गरेर मात्रै जानु होला, किनकि नेपालमा सरकारी बिदा हुँदाखेरि यहाँ पनि बिदा हुँदो रहेछ। यो चाहिँ नेपाली क्यालेन्डर अनुसार, नेपाली सरकारी बिदा अनुसार चाहिँ चल्दो रहेछ एम्बेसी। त्यही भएर चाहिँ तपाईँले एकचोटि चेक गरेर जाँदा अझ बेटर हुन्छ। त्यसो गर्दाखेरि तपाईँको समय पनि बच्ने भयो र पैसा पनि बच्ने भयो। अब यति भन्दै यो भिडियोलाई यहीँ टुङ्गाउँछु। See you in the next video guys with the new video and new vlogs. Stay tuned and don't forget to subscribe I Do Vlogs. See you guys. Take care.